मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 9 मा अहिले मल वितरण भइरहेको छ। यहाँ जतिसम्म पनि मान्छे भिड, एकदम भिड, लगभग 400-500 जनाको हाराहारीमा हुनुहुन्छ यहाँ।
हिजो जम्मा 95 बोरा आएको थियो युरिया।
हजुर।
र 25 बोरा एसएसपी भन्ने मल आएको थियो।
हजुर।
र साबुन 5 कार्टुन पठाइदिएको रहेछ।
कस्तो साबुन?
साबुन लक्स साबुन, हात धुने साबुन।
त्यो हात धुने साबुन, त्यसले कीटनाशक कीटाणु मर्छ त?
सरी, त्यो चाहिँ के भन्दाखेरि 40 रुपियाँ गोटाले बेच्नु भनेर आएको रहेछ।
हजुर। कति पर्ने साबुनलाई 40 रुपियाँ गोटा?
त्यो हिन्दुस्तान लिभर कम्पनी पनि होइन, त्यो अर्कै छ त्यो साबुन।
हजुर।
त्यो अहिले बजारमा आएको साबुन छैन, कुनै पनि ठुलो फ्याक्ट्रीले त्यो प्रचारको लागि पठाइदिएको रहेछ जस्तो लाग्यो।
अब यहाँको नेताको काम के हो, प्रशासनको काम के हो? अब यहाँ हामी कुनै के अरे एउटा कृषकले मल बिउ समयमा नपाउने अनि हामीले औषध उपचार पनि नपाउने, यस्तो भएर यहाँ हामीलाई अब यस्तो सङ्कटमा पारेको छ।
होइन, यो डिएपी आयो भन्ने भएन, युरिया हामीलाई चाहिएको छ।
हजुर।
युरिया सँगसँगै यो पनि बेच्ने भन्ने कुरा भयो।
हजुर। हजुर।
हामीलाई यो डिएपी चाहिएकै छैन। मेन कुरा डिएपी चाहिएको छैन, चाहिएको छ युरिया।
हजुर। यो डिएपी पनि त्यति काम लाग्दो छैन भनेर वडा नम्बर 9 का वडा अध्यक्ष सोमनाथ अधिकारी भर्खरै भन्नुभयो।
हजुर,
यो त्यति काम लाग्दो छैन भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँले?
होइन, त्यो काम जतिसुकै लागोस् त्यो थाहा भएन। हामीलाई के चाहिएको छ अहिले?
हजुर।
युरिया चाहिएको छ।
युरियासँगै डिएपी पनि भिडाइयो।
युरियासँगै डिएपी चाहिँ किन चाहियो? हामीलाई चाहिएकै छैन।
हेर्न सक्नुहुन्छ मलमा कतिसम्म भिड भइरहेको छ र कसरी बाँड्ने भनेर उहाँहरू पनि आत्तिसक्नु भइरहेको छ। 5जनाको ग्रुपमा एक बोरा दिने भन्नुभएको छ, एकै गरी 15 जना आउनुहुन्छ। उहाँलाई कसरी दिने समितिले पनि मल दिपाइदिएकोमा अहिले पनि उहाँहरूले सटर झारिराख्नु भएको छ, नसकेर वितरणै गर्न सक्नु भएको छैन। यति भिड छ कि, यति भिड छ कि एकजना बोलाउँदाखेरि उहाँहरू 15 जना आउनुहुन्छ। त्यही भएर उहाँहरूले चाहिँ फेरि पसल बन्द गर्नुपर्ने स्थिति भइरहेको छ। अहिले एकदम धेरै भिड र धेरै चाप भएकोले गर्दा पाँचजनाले एक बोरा मल दिने भनिएको थियो। अहिले
यो भोकेर तिर्खै 12-1 बजीसम्म रोक्न पाइँदैन, भेडा बाख्रा जस्तो जनतालाई।
लिस्टवालाको लगाइदिनु, तिनीहरूले 5 जना या 10 जना कतिजना लिस्ट छ त्यसलाई अगाडि राख्नु अनि त्यसले लिएर जान्छ क्या मल।
लिस्टवालाको लाइन लगाउनु पर्छ के?
त्यो झोला बोकेर यो गरेर के 5 जना घरमा आउँछ लिएर जान्छ नि त्यो त।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
भन्दैछ अरे, आज बेच्दिनँ भन्दैछ अरे।
अनि किन नबेच्ने रे? यहाँ यस्तो भिड छ।
अनि उहाँको मान्छे सबै आएपछि हामीले चाहिँ कहाँबाट पाउनु?
कति एकजनालाई कति केजी भनेको छ यहाँ?
10 केजी।
10 केजी। अनि यहाँ पुग्छ त? यहाँ लगभग मान्छे 700-800 जना छन्। कति केजी मल छ?
अब कति एक बोरामा 50 केजी हुन्छ, 5जनालाई 10-10 केजीको दरले हो।
तैँले बिल बोकिरहेछस्?
एकैचोटि नआउन यसरी हो।
लिस्टवालाको लगाइदिनु, तिनीहरूले 5 जना या 10 जना कतिजना लिस्ट छ त्यसलाई अगाडि राख्नु, अनि त्यसले लिएर जान्छ क्या मल।
लिस्टवालाको लाइन लगाउनु पर्छ के?
त्यो झोला बोकेर यो गरेर के 5 जना घरमा आउँछ लिएर जान्छ नि त्यो त। यो बिलवालाको पैसा यसको लाइन लगाउनु के? अघि दुई बोरा गइसक्यो।
मोरङको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 9 मा अहिले मल वितरण भइरहेको छ। यहाँ जति पनि मान्छे भिड, एकदम भिड, लगभग 400-500 जनाको हाराहारीमा हुनुहुन्छ। यहाँ लाइन बाई लाइन राखेर मल वितरण गरिरहेको बेला पनि मान्छेहरू एक ग्रुपबाट 5 जना, अर्को ग्रुपबाट 5 जना, एकैचोटि 15 जनाको हुल पसेकोले गर्दाखेरि अहिले मल पसल पनि पूर्ण रूपले बन्द गरिएको छ। नसकेको कारणले गर्दाखेरि कसलाई दिने कसलाई नदिने त्यो तरिकाले हुँदाखेरि मल पसल पनि बन्द गरिएको छ।
दुईजना बसेर एउटाले पैसा लिने एउटाले मल दिने, यो यस्तो गरेर मान्छेलाई यो घाममा सेक्नु नसेक्नु, यो कोरोनाको यस्तो महामारी।
सबैको लिस्ट राख्नु अनि बोलाउनु न त।
लिस्ट लिने बित्तिकै सबको नाम पुगाउनु भइहाल्छ।
दुईजना बसेर दिनुहोस् है। प्रशासनले एक एक गरेर मान्छे लिस्ट हेरेर पठाउने, मल दिने लिने, पैसा बुझ्नेले बुझ्ने, जाने जान्छ। यहाँ भोकेर तिर्खै 12-1 बजीसम्म रोक्न पाइँदैन भेडा बाख्रा जस्तो जनतालाई।
अहिले यहाँ मल वितरण गर्दा गर्दै किन एकैचोटि मल दोकान बन्द गरियो?
यो हामीले मल थोरै यसो मलमपट्टि लाउनको लागि कृषकहरूलाई थोरै मल बाँडौँ भनेर हामीले तयारी गर्दाखेरि अब कृषकहरूलाई हामीले पुग्ने मल भनेको 10 किलो प्लस 5 किलो छ। अब उहाँहरू अब यहाँ जम्मा 500 को छ, 500 को जम्मा त एकैचोटि आक्रोशित अगाडि आइसकेपछि हामीले कसरी मल दिने?
हजुर,
यो कोभिड-19 को यो असरले गर्दाखेरि हामीले सिधै गएर मल दिन सक्ने अवस्था छैन। अब यही अवस्था हो भने हामी मल बाँड्न पनि नसक्ने भयौँ।
अहिले जम्मा हामीसँग कति बोरा मल छ?
हामीसँग जम्मा मल अहिले 72, जम्मा 94 बोरा मल छ। बाँड्नुपर्ने मल हामीले 94 बोरा मल छ। तर अब 10 किलोको दरले र 15 किलोको दरले जम्मा दिँदाखेरि पुग्छ। तर यो जमात र यो अहिलेको समस्याले गर्दाखेरि हामीले दिन नसक्ने अवस्था भइसक्यो अहिले।
हजुर, अनि यहाँ प्रशासन पनि नेपाल प्रशासन पनि हुनुहुन्छ, प्रशासनहरूले के भन्नुहुन्छ अहिले, कसरी बाँड्ने?
प्रशासनले पनि कन्ट्रोल गर्नुभएको छ, तर अब यति जमातलाई के गर्ने?
हजुर
अब छेउमा गएर सबैलाई धक्का मार्न पनि सम्भव छैन अहिलेको समयमा।
हजुर
अब कृषकहरू पनि मल नपाएर धेरै जेलदेखि आक्रोशित छन्।
हजुर,
यो भिड अलिकति साम्य भएदेखि हामीले मल दिने नै हो, तर यो समस्या अलिकति समस्या भएकोले गर्दा हामीले अहिले तुरुन्त बाँड्नलाई गाह्रो भएको अवस्था छ।
कसरी बाँड्नु हुँदैछ मल अहिले? 5 जनालाई एक बोरा कि?
5जना बराबर एक बोरा मल दिएको छौँ।
हजुर
तर अब आउँदाखेरि यहाँ भए जति जम्मै एकैचोटि आइदिनुहुन्छ। अब हामी बच्ने कि मल बाँड्ने भयो हामीलाई अहिले, त्यो चाहिँ समस्या भयो अहिले।
हजुर, हस् त। अहिले एकदम धेरै भिड र धेरै चाप भएकोले गर्दा पाँचजनालाई एक बोरा मल दिने भनिएको थियो। अहिले एकजना पाँचजनाको ग्रुपमा एकजना आउनुपर्ने मल लिन एक बोरा, त्यही तरिकाले निर्णय गरिरहेको छ समितिले। र यहाँ प्रशासन पनि एकदम धेरै खटिराख्नु भएको छ। प्रशासन इलाका प्रहरी कार्यालय मधुमलाबाट हेर्न सक्नुहुन्छ, लगभग यहाँ 350देखि 400सम्म जना मान्छेहरू छन् यहाँ।
लाइनमा जानुस्, लाइनमा जानुस् त।
अनि हामीलाई यही लाइनमा बस्ने हुँदैन,
हुन्छ हुन्छ।
सबैजनालाई पुग्छ है, यति मान्छेलाई पुग्छ है, चुप्प लागेर बस्दिनु होला है।
उहाँहरूलाई सटर दिने समितिले पनि मल जुत्ता दिए पनि अहिले पनि उहाँहरूले सटर झारिराख्नु भएको छ, नसकेर वितरणै गर्न सक्नु भएको छैन। यति भिड छ कि, यति भिड छ कि एकजना बोलाउँदाखेरि उहाँहरू 15 जना आउनुहुन्छ। त्यही भएर उहाँहरूले फेरि पसल बन्द गर्नुपर्ने स्थिति भइरहेछ।
भोलि त माथिका पनि आउँछन्।
पाँचजनाको ग्रुपमा एउटालाई बोरा
के त भनेको मैले अघि नै
पाँचजना आएपछि सबै आउँछ।
माथि छिर्न नदिनु।
मेरो मान्छे त छैन, उहाँ लिएर आउँछ नि त मान्छे।
यहाँ सबैजनाले हात समातेर मान्छे छेकिराख्नु भएको छ। एक बोरा मल लिनको लागि पाँचजनाको दरले पठाइराख्नु भएको छ, बिचबाट नछिर्नको लागि। यहाँ लाइन बसेको मान्छेहरूले पनि थाम्न सक्नु भएको छैन, मान्छेहरू भित्रभित्रबाट छिरिराख्नु भएको छ। यस्तो तरिकाले दिदी तपाईँहरू मलै लिन आउनुभएको? लाइनमा बसेर आउनुभयो हुन्छ कि तपाईँहरू कसरी आउनु भएको छ? हेर्नु त, हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी मान्छेहरू यहाँ बसिराख्नु भएको छ, थाम्न सक्नु भएको छैन, थेक्न सक्नु भएको छैन, उहाँहरूलाई भित्रबाट पनि छिरिराख्नु भएको छ।
लाइनमा पनि बसेर पाइएन। अब के छ विकल्प, के गर्नुहुन्छ अब तपाईँहरू?
खै पाएको छैन। अब यहाँ अब सटर बन्द छ, अब हामी चाहिँ रुमेर बसेका छौँ पाउने आशामा।
अहिले भर्खर यहाँ प्रशासन आएर लाइन लगाउँदै हुनुहुन्थ्यो, के गर्नुभयो उहाँहरूले?
उहाँहरूले पनि सक्नु भएन।
हजुर, अब मल सकिएको हो त्यसो भने?
मल त सकिएको छैन, छ
हजुर, के
मल छ तर
मल छ।
भन्नुहुन्छ अङ्कल, मल त सिद्धिएछ नि, लाइनमा बसेर अब घाम मात्रै खाने कि केही विकल्प अपनाउने?
अब ढुङ्गा हान्ने स्थानीय सरकारको अफिसमा गएर स्थानीय सरकार किन कानामा तेल हालेर बस्छ?
ढुङ्गा कहाँ हान्ने? एकदम अब यो
जनतालाई यो कोरोनाको करारमा किन राख्छ?
त्यही त कोरोनाको डरले भन्दा पनि मान्छे भोकको डरले चाहिँ, भोकको करले अब यहाँ लाइनमा।
अनि यहाँ मल बाँड्दा पनि फेरि पक्षपात गर्छ नि त।
हजुर,
मल बाँड्दा पनि पक्षपात भए जस्तो बोलायो।
कस्तो पक्षपात भयो अलिकति भनिदिनुहोस् न।
अब
हजुर, हजुरको नाम भनिदिनुहोस् न।
लाइनबाटै जाँदा पनि अनि मल नदिने, बोलाएर लाइनबाट जाँदा पनि मल नदिने, अनि पक्षपात जस्तो भएन त सर यो।
हजुर हजुर, ए हजुर हजुर, चिनेकोलाई।
यो त सहकारीको कमजोरी हो नि त है, सहकारीको कमजोरी हो नि त।
हजुर हजुर, कसरी सहकारीको कमजोरी हो?
सुरुमै उ त्यो गरेर गर्नु पर्थ्यो नि त, कार्यालयबाट केही स्वीकृति लिएर होइन कति आइने त्यति निर्यात गर्नु पर्थ्यो।
हजुर हजुर, भाइको नाम भनिदिनुहोस् न।
यो अपुग ल्याएर चाहिँ के हो, यता न उता के सब पौडेल मेरो नाम।
केशव पौडेलले किन मास्क लगाउनु भएन?
यो अघि डिस्ट्रोय गर्नु पर्यो, त्यही भएर।
डिस्ट्रोय गर्नु पर्यो। ओहो, भनेपछि कोरोनाको डर खासै छैन।
हजुर, अब यहाँ कसैलाई नभए चाहिँ आफूले डर लिएर त भएन,
भनेपछि कोरोनाको डर भन्दा पनि पेटको चाहिँ भोकको कारणले गर्दा।
त्यही भएर होइन। अब यो 5जना आउँदाखेरि मात्र दिने कुरो छ, अब एक एकजनालाई बोलाएर दिँदा हुन्छ, त्यही त उनीहरूले लगायो, हामीले चाहिँ किन पाएनौँ, त्यो हो नि त कुरो।
हजुर, धेरैजनाले त बोराको बोरा मल लिएर गए नि। हजुर,
अब यसले भनेको छ उसले भनेको छ भन्दा मान्छे त देखाउनु पर्यो नि त।
अब यसपछि के होला? अब यसपछि के होला?
अब यो अहिले बन्द हुन्छ होइन, अब एकछिन पछि अनुकूल भएन सायद नपाउनु सक्छ, गाह्रो छ होइन।
हजुर, मल पाइन्छ कि पाइँदैन होला? हजुर, मल पाइँदैन भने यो भिड अब के को लागि छ?
यो भिड युरियाको लागि रुमिरहेको छ मल आएको रासायनिक, जस्तै फ्याक्ट्रीले
यो गोथीको लागि छ नि
यसरी आदरणीय दर्शकबिन, यसरी कहिलेसम्म किसानहरू आफ्नो पीडा पोखिराख्ने?
उत्पादन गर्नुपर्ने होइन, पुग्दो मात्रामा गर्नुपर्ने।
सातवटा राज्यमा
यही प्रकारले हो भने नेपाल देश, यही प्रकारले हो भने नेपाल देश कृषि प्रधान देश भन्न पनि लाज मर्नो भइसकेको छ।
त्यो सहकारीको कमजोरी हो है, पुरै खतमै भएको छ।
अब यी युवाहरू खाडी मुलुक जाँदा पनि विभिन्न डर र त्रास छ, अनि खेती गर्नको लागि पनि मल बिउ बिजन छैन।
अब हामी जाने कहाँ भन्दा त्यही त हो नि होइन।
युवालाई पहिलो प्राथमिकता दिएको थियो त्यो स्वरोजगार युवाको यही हो।
अङ्कल, हजुर हजुर, यही हो स्वरोजगार।
युवाले रोजगार पाएर अहिले मल लिन आएका, भिडामभिड गरेर चाहिँ मल पाएको छैन बिहानदेखि।
हजुर
अब कहाँ पठाउने त हाम्रा युवालाई रोजगार दिनु,
भिडमिड गर्नु त गल्ती होइन नि त, नदिएपछि के गर्नु त?
हजुर,
त्यही
रोजगारका लागि कहाँ पठाउने युवालाई?
अब चाहिँ कसले दिन्छ भनेर रुम्नु त पर्यो।
ए बाबु तिम्रो नाम के हो? किन के को लागि बोरा लिएर आएको? मल पायौ? कतिमा पढ्छौ?
कहाँ लागेन।
कहाँ पढ्छौ? किन तिमीले मनोहर स्कुल पढ्ने विद्यार्थीले बोरा लिएर आयौ? कसले पठाउनु भयो? मम्मीले। पाउनु भयो त बोरा? अब बोरामा मल? आदरणीय दर्शकबिन, तपाईँ देख्नुहुन्छ यो पीडा पढ्दै गरेको सानो बालक पनि मलको लागि बोरा लिएर आएको छ, तर मल भने पाएको छैन। यस्तै खबरहरू हेर्दै जानुहोला, हामी तपाईँसँग बनिराख्नेछौँ। धन्यवाद।
युरिया यहाँ आएको छ, डिएपी युरिया ल्याउँदाखेरि यो पनि लिएर जानु भन्छन्।
हजुर हजुर,
यस्तो चाहिँ किन? हामीलाई अहिले डिएपी चाहिएकै छैन।
भाइ तपाईँको नाम भनिदिनुहोस् न।
रिदम रिदम कतिवटा?
हजुर, रिदम खतिवडा।
हजुर, म 6बाट
कति नम्बर वडाबाट हुनुहुन्छ? 6बाट।
यो सिल गर्नु पर्यो कि बाँड्नु?
6बाट पाइएन।
तपाईँले युरिया पाउनुभयो? डिएपी को बारेमा निकै भन्दै हुनुहुन्छ, भन्नुहोस् त।
होइन, यो डिएपी आयो भन्ने भएन, युरिया हामीलाई चाहिएको छ।
हजुर हजुर
युरिया सँगसँगै यो पनि बेच्ने भन्ने कुरा भयो।
हजुर
हामीलाई यो डिएपी चाहिएकै छैन।
हजुर,
मेन कुरा डिएपी चाहिएको छैन, चाहिएको छ युरिया।
यो डिएपी पनि त्यति काम लाग्दो छैन भनेर वडा नम्बर 9 का वडा अध्यक्ष सोमनाथ अधिकारी भर्खरै भन्नुभयो।
हजुर,
यो त्यति काम लाग्दो छैन भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरू?
होइन, त्यो काम जतिसुकै लागोस् त्यो थाहा भएन। हामीलाई के चाहिएको छ अहिले?
हजुर,
युरिया चाहिएको छ।
युरियासँगै डिएपी पनि भिडाइयो,
युरियासँगै डिएपी चाहिँ किन चाहियो? हामीलाई चाहिएकै छैन।
अरू साबुन पनि भिडाइँदैछ भन्ने सुनिन्छ।
डिएपी त धान रोप्ने बेला चाहिएको।
कस्तो साबुन?
साबुनको कुरा यो कोरोनाको महामारीमा होला, केही उपयोगी दबाई सधैँ केही होला,
लुगा धुने साबुन कि हात धुने साबुन? हजुर
तर यो साबुनको कुरा त्यो अलग हो।
हजुर,
साबुन भनेको त्यो, तर यो जुन डिएपी छ नै, यो धानको बेला, अहिले धान पसाउने बेला यो डिएपी चाहिँदैन क्या। यो यसको नाम के हो यो पनि थाहा छैन। यो चाहिँ गलत हो, यो भिडाउने काम हुँदैछ।
भनेपछि तपाईँहरूलाई अहिले सरकारले तोकेको 2-2 फिटको दूरी पनि डर भएन।
डर त यो हाम्रो आवश्यकले गर्दा डर भएन।
हजुर,
हामीलाई यो डर भन्दा पनि हामीलाई चाहिने चिजहरूको आवश्यक थियो, त्यसको लागि भएन। हामीलाई यो आपूर्ति पुरा
अब यहाँहरूको यहाँ जमातले अब युरिया पाउनुहुन्छ या हुन्न? तपाईँहरूको आशय चाहिँ के छ? युरिया पाउनुहुन्छ कि पाउनुहुन्न?
युरिया यो आशामा त के गर्नु, सरकारसँग छ नि। हाम्रो आशा त अब युरिया भए हुन्थ्यो नि। अहिले धान पसाउने बेला हुन आँटिसक्यो, युरिया छैन, यतिकै धान जान्छ फुस्रेर।
आशा निम्न भइसक्यो। बसेको हामी युरिया लिनको लागि 10 किलो हामी अहिलेसम्म 12 बजी बेला 1 बजी बेला
यहाँनिर
बुवा कति वर्ष हुनुभयो?
म त 60 पुगेँ।
60 वर्ष पुग्नुभयो। किन आउनुभयो यहाँ?
युरिया लिन आएको, लाइनमा बस भन्दा लाइनमा छैन, बोरा लिएर आएको पाइएन।
बोरा बोकेर आउनु भएको छ नि हातमा, पाउनुभयो युरिया? हजुरको नाम भनिदिनुहोस् त।
मेरो टङ्कबहादुर बुढाथोकी,
टङ्कबहादुर बुढाथोकी। कति टाढाबाट आउनुभयो?
मिक्लाजुङ 9बाट।
मिक्लाजुङ 9बाट। तपाईँको वडा अध्यक्षलाई तपाईँले यो कुरा राख्नुभयो?
वडा अध्यक्षलाई राखेको, मैले सक्दिनँ भन्छ सोमनाथ अधिकारी, म सक्दिनँ।
को हुनुहुन्छ वडा अध्यक्ष? वडा अध्यक्ष को हुनुहुन्छ? उहाँले सक्दिन भन्नुभयो।
अब
अब तपाईँको हातमा भएको खाली बोरा भरिन्छ त भन्ने आशा छ?
यो मलाई चाहिँ अब यो पाइन्छ भन्ने आशा छैन, यो आशा हराइसक्यो।
अब किसानले यसरी नै कहिलेसम्म दुःख भोग्दै जाने हो भन्ने कुरा।
यो चाहिँ अब खै अब यहाँको सिस्टमै के हो, अब यहाँको नेताको काम के हो, प्रशासनको काम के हो? अब यहाँ हामी कुनै के अरे एउटा कृषकले मल बिउ समयमा नपाउने अनि हामीले औषध उपचार पनि नपाउने, यस्तो भएर यहाँ हामीलाई अब यस्तो सङ्कटमा पारेको छ।
आदरणीय दर्शकवृन्द, कोभिड-19 कोरोनाको बेला मानिसहरूको भिड अति चेपाचेप छ, अति चपेटामा परेर किसानहरू मलको लागि यहाँ अति नै कष्टकर रूपमा घाममा, कान्टलापुर घाममा लाइन लागेर बस्नु भएको छ। तर दुःखको कुरा भने मल पाउनु भएको छैन। भिड छ नि, के को भिड होला यो?
त्यही त युरिया लिनु भनेर आएको होइन, अब युरिया बाँड्दै गरेछ, अब त्यो युरियाको बेला भयो।
हजुर हजुर, धेरैजनाले युरिया पाइएन भन्ने गुनासो छ नि।
गुनासो त तपाईँको अस्ति त 70-72 बोरा युरिया आएको छ
बिहान कति बजेदेखिको भिड हो यो?
बिहान होइन, 10 बजीदेखि हो
10 बजेदेखिको।
मान्छेको भिड त 8 बजेदेखि नै।
के छ अब यो?
होइन, 8 बजीदेखि आएको होला कि, तर 10 बजीदेखि चाहिँ बाँड्ने कुरो थियो होइन।
अब यो बाँकी भिडले चाहिँ युरिया पाउँछ त?
त्यही त पाउँदैन, अब त्यो त बाँड्नु त बाँडिरहेको छ, भिडभाड भएर होइन।
हजुर,
त्यसले गर्दाखेरि अहिले समितिहरू बसेर त्यहाँ मिटिङ गर्दैछ, कसरी बाँड्ने, कुन तरिकाले बाँड्ने भनेर चाहिँ बसिरहेको छ।
समिति माथि हुनुहुन्छ? हुन्छ, धन्यवाद। कहाँ यता माथि हुनुहुन्छ?
आधी सर त निकालिसके।
भनिदिनुहोस् न।
मेरो नाम जया लामा हो।
हजुर
म यो मधुमल्ल बचत तथा ऋण सहकारी संस्था रिलेटेड एउटा सदस्य, सेयर सदस्य हो।
हजुर, मधुमल्ल बचत तथा ऋण सहकारीका हाम्रो आदरणीय व्यक्तित्व जय लामासँग हामी केही दुई चार कुरा भन्नलाई यहाँ छौँ। कृषकहरू त बिहानदेखि नै लाम लागेर एकदम नै बडो कान्टलापुर घाममा यहाँ त्रसित भएर बसिराख्नु भएको छ। जय लामा सर, यो के छ, युरिया पाउने नपाउने केही थाहा छ हजुरहरूलाई?
हिजो जम्मा 95 बोरा आएको थियो युरिया र 25 बोरा एसएसपी भन्ने मल आएको थियो र साबुन 5 कार्टुन पठाइदिएको रहेछ।
हजुर हजुर हजुर, कस्तो साबुन?
साबुन लक्स साबुन, हात धुने साबुन,
त्यो हात धुने साबुन, त्यसले कीटनाशक कीटाणु मर्छ त?
सरी, त्यो चाहिँ के भन्दाखेरि 40 रुपियाँ गोटाले बेच्नु भनेर आएको रहेछ।
हजुर, कति पर्ने साबुनलाई 40 रुपियाँ गोटा?
त्यो हिन्दुस्तान लिभर कम्पनी पनि होइन, त्यो अर्कै छ त्यो साबुन।
हजुर
त्यो अहिले बजारमा आएको साबुन छैन, कुनै पनि ठुलो फ्याक्ट्रीले त्यो प्रचारको लागि पठाइदिएको रहेछ जस्तो लाग्यो।
हजुर
तर हामीले चाहिँ यहाँ के गरेका छौँ भन्दाखेरि त्यो साबुन चाहिँ व्यापारीहरूले बेच्नको लागि हामी व्यापारीलाई दियौँ र सबै कृषकहरूलाई त्यो मल नपुग्ने हुनाले प्रत्येक किसानलाई 10-10 किलो दिने भनेर हामीले निर्णय गरेका छौँ र पाँचजना किसान मिलेर एक बोरा युरिया दिने हामीले चाहिँ अठोट गरेका छौँ।
हजुर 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 हजुर,
तर बिहानैदेखि साह्रै साह्रै भिड भएको कारणले गर्दाखेरि यो मल वितरण गर्न हामीले सकेनौँ।
मल चाहिँ हिजो मात्रै आइपुगेको हो?
हिजो मात्रै आइपुग्यो।
कुन ठाउँबाट आइपुग्यो?
यो साल्ट ट्रेडिङ कम्पनीले दिएको हो, दिएको 100 बोराको बिल काटेको छ, तर 95 बोरा मात्रै दिएको छ।
साल्टरिङ कम्पनीले दिएको। तर 9 नम्बर वडाको वडा अध्यक्षज्यू सोमनाथ अधिकारीले त 70 बोरा मात्रै भन्नुभयो नि, बाँकी 20 बोरा कहाँ, 25 बोरा कहाँ गुम भयो फेरि?
हजुर होइन, त्यो एक गाडी आएको थियो, त्यसमा चाहिँ अब तपाईँहरूलाई प्रश्न कुरा गर्दाखेरि उहीँबाट 10 बोरा जति नदिएको कुरा हो।
किन त्यस्तो हुन्छ र?
भगवान् जानुहोस्, अब त ड्राइभरले मलाई पनि युरिया चाहिन्छ, लेबरहरूले पनि युरिया चाहिन्छ भनेर उहाँहरूले पनि लानुभयो अरे।
हजुर, भनेपछि बाटैमा चुहावट भयो।
होइन, लेबर जो छ गाडीमा लेबर गर्नुहुन्छ नि, त्यो गाडीको लेबरहरूले पनि हाम्रो पनि खेती छ, धान छ, त्यो त माथि सरकारलाई भन्नुपर्छ।
हजुर जय सर, त्यस्तो गर्नु मिल्थ्यो र? किन सरकारलाई त्यो त 95 बोरा हजुरले भन्नुभयो साल्टर्निङबाट आयो भनेर।
त्यो त व्यवस्थापन गर्नेले तपाईँको यो चैतमा नै व्यवस्थापन गर्नु पर्थ्यो, अन्तिम भयो धानको लागि हो।
अन्तिम हो। हजुर हजुर
त्यसैले गर्दा अहिले इन्डियाबाट मलहरू आइरहेको छ। इन्डियाको मलहरू 45 बोरा, 45 केजीको बोरा 2200 2500मा ल्याएर किसानहरूले हालिराखेका छन् अहिले।
हजुर
अहिले मलको हाहाकार छ, व्यवस्थापन हुन सकेन।
हजुर हजुर हजुर।
अब यसको लागि त नेपाल सरकारसँग तपाईँहरूले राम्ररी कुरा गर्दा
जस्तै अहिले त्यहाँ बिउ यो मल लिनको लागि आउनुहुने आम कृषकहरूको किसानहरूको चाहिँ रुवाई चिचाहट चाहिँ एउटै कुरा छ, बोल्न सक्नेको पिछो पिक्छ, अब हामी बोल्न सकेनौँ, प्रशासनका मान्छेहरूले कोट्याउँदै लगेर आफ्नो चिनेका व्यक्तिहरूलाई मल दिए, हामी चाहिँ पीडा भोगिरहेका छौँ भन्ने प्रकारको जनगुनासो गर्नुभयो, के भन्नुहुन्छ?
त्यो त तपाईँहरूले अगाडि देखिराख्नु भएको छ, किसानहरूको भिड छ, व्यवस्थापन गर्न सकेका छैन।
हजुर
हामीले 5जनालाई एक बोरा दिने भन्ने निर्णय गरेका छौँ। अब त्यो भिड छ, यस्तो अवस्था छ।
हजुर हजुर। भनेपछि अहिले कति बोरा मल वितरण भइसक्यो?
त्यो मलाई एकुरेट त थाहा भएन, तल गएर हेर्नु होला तपाईँहरूले त।
भनेपछि भरे अब यसलाई व्यवस्थित गर्नको लागि के निर्णय गर्दै हुनुहुन्छ हजुरहरूले?
अब 5जना किसानलाई एक बोरा दिने भनेको छ, जति पुग्छ त्यति दिने हो, नपुग्यो होला अब नेपाल सरकारले पठाउँछ माथि, त्यसपछि दिने होला।
बाँकी नपुगेकोलाई चाहिँ फेरि कहिले दिनुहुन्छ? यसमा हजुरलाई सोध्न मिल्छ या मिल्दैन मलाई थाहा भएन। नेपाल सरकारले जस्तै यो व्यवस्थापन मिलाउनु पर्ने व्यवस्थापिका उसबाट चाहिँ मिलेन भन्न खोज्नु भएको हो, अघिदेखि नै नेपाल सरकारले भन्ने कुरा जोड्दै हुनुहुन्छ।
किसानलाई यति बेला मल चाहिन्छ भन्ने कुरो नेपालका सबै के अरे प्रतिनिधिहरूलाई हो कि होइन, नेपाल सरकारका प्रतिनिधिहरूलाई थाहा छ।
हजुर हजुर हजुर
किसानलाई चाहिन्छ मल चाहिन्छ, डिएपी चाहिन्छ, युरिया चाहिन्छ, धान चाहिँ पहेँलो भइसक्यो भन्ने कुरो सबैलाई थाहा हुनुपर्ने हो।
हजुर हजुर।
तर नेपाल सरकारले नै बेलैमा यो के अरे व्यवस्थापन गर्न सकेन।
नेपाल सरकारलाई अहिले भन्यो भने त यो कोरोनाको कारणले गर्दा सकिएन भन्ने कुरा हात टकटकाउने हात धुने काम हुन्छ नि, होइन र?
अब त्यो त कोरोनाले होला, तर धान त बिग्रियो नि, उत्पादन त बिग्रिने भयो नि।
हजुर
उत्पादन अब हेर्नु होला तपाईँ, प्रायः जसो गरेर धान जम्मै पहेँलो भइसक्यो।
हजुर।
यति बेला युरिया छ, अब पटाउने बेला भयो धान, यति बेला पनि युरिया दिएन भने त धान त फसल त हुँदैन।
आदरणीय दर्शकवृन्द, नेपाल देश कृषि प्रधान देश र नेपालमा भएका युवाहरूलाई युवा स्वरोजगार दिने भनेको भए तापनि सही समयमा किसानहरूलाई मल दिन नसक्दा भोगेको समस्या र झन्झटको बारेमा स्थानीय यहाँका ऋण तथा मधुमला बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार जय लामाज्यूले भन्नुभयो।
सल्लाहकार भन्छ।
यस्तै खोज र खबरका साथ अर्को पटक फेरि पुनः अर्को एपिसोडमा भेट्ने आशाका साथ अहिले भने बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।